बीपी हाइवेको यो नार्के पुल नजिकै आएका छौँ। यहाँ हाम्रो रोडको डिजी साहब, रोडको साथीहरू सबै हुनुहुन्छ। भोलिदेखि फेरि काठमाडौँ फर्किने चाहिँ ट्राफिक धेरै हुन्छ। त्यो भएको हुनाले यसलाई चाहिँ तत्काल चाहिँ गर्नुपर्ने कामहरू, यो टु लेन बनाउनलाई केही के के गर्नुपर्ने र एक दुई दिनपछि धेरै पानी पर्ने चाहिँ सम्भावनाहरू छ। त्यसलाई पनि हेरेर कसरी यसलाई व्यवस्थित गर्ने, यसलाई प्रोटेक्सन कसरी गर्ने भन्ने कुराहरूमा हामी छलफल गरेर चाहिँ एउटा व्यवस्थापन गर्ने गरेर हामीले छलफल गरेका छौँ। यसलाई अब आम सर्वसाधारणले जुन दसैँ सकेर काठमाडौँ फर्किने क्रममा चाहिँ यो विभिन्न ठाउँमा यो 18, 19, 20मा चाहिँ 17, 18, 19मा चाहिँ धेरै पानी पर्ने सम्भावना पनि छ र त्यो पानी पर्ने हुनाले त्यसलाई सतर्कता साथ चाहिँ गाडीहरू चलाउनलाई पनि म आग्रह गर्दछु। धेरै यो क्षेत्रमा बीपी हाइवे र मुगलिन एरियामा धेरै नै ठुलो पानी पर्ने भन्ने चाहिँ फोरकास्ट छ। त्यो भएको हुनाले यो दसैँपछिको जुन ट्राभल छ, यात्रालाई चाहिँ अलिक सुरक्षित हिसाबले अलि सतर्कता साथ गर्नुहुन पनि अनुरोध गर्दछु। अब लङ टर्ममा यो टेन्डर भइसकेको छ होइन, अब टेन्डर भइसकेको छ, यसलाई स्थायी बनाउनलाई यो नेपाल सरकारले गर्नुपर्ने कामहरू टेन्डर भइसकेको छ।
भइसक्यो।
अब यो 2.5 किलोमिटरको जाइकाको पनि टेन्डर हुने क्रममा छ र यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ गर्ने गरेर अब कन्ट्र्याक्टरहरूले यो ड्राई सिजनबाट अब दसैँ तिहारपछि तत्कालै काम सुरु गर्ने हिसाबले अगाडि बढ्ने भएको भन्ने खबर आएको छ र यसलाई छिटोभन्दा छिटो चाहिँ गरेर अब पहिलाकै चाहिँ अवस्थामा यो रोडहरूलाई ल्याउनको लागि हामी चाहिँ तत्काल चाहिँ कन्ट्र्याक्टरहरूलाई मोबिलाइज गर्छौँ।
जाइकाको 2.5 किलोमिटर बाँकी छ। लगाइसक्नु भयो।
पुलहरू, पक्की पुलहरू पनि गत सालको बाढीले बगाएको अवस्था छ। यी पुलहरूलाई कसरी चाहिँ बनाउन सकिन्छ तत्कालै बेली ब्रिजको अप्सनहरू र पक्की पुलहरू कसरी बनाउने, काम बनाउने भनेर हामीले निरीक्षणमा आएका छौँ। र यो विभिन्न ठाउँमा बेली ब्रिजहरू पनि, रोसी खोलाको विभिन्न ठाउँमा बेली ब्रिजहरू पनि भत्केर यो कनेक्टिभिटी नै अवरुद्ध भएको अवस्था रहेछ। त्यसलाई पनि तत्कालै कसरी चाहिँ सञ्चालन गर्ने यो बेली ब्रिजहरूलाई। र अहिले जुन दसैँमा जुन धेरै चाहिँ काठमाडौँबाट विभिन्न ठाउँमा पुग्नु भएको छ धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू, अब फर्किने क्रममा पनि यो रोडहरूमा ब्लक नहोस्, धेरै जाम नहोस् भनेर हामी त्यही एउटा निरीक्षणको लागि पनि आएका हौँ। त्यो धेरै ठाउँमा हामीले केही कन्स्ट्रेन्टहरू, केही अलि बोटलनेकहरूलाई खुलाउने कुरा गरेका छौँ। सडकका साथीहरू पनि हुनुहुन्छ, सडक विभागका डिजी लगायत सबै साथीहरू आउनुभएको छ। यो बीपी हाइवे र हाम्रो मध्य पहाडी हाइवेमा जोड्ने पुलहरूको अवस्था, विशेष गरेर यो खैरेनी घाटको पुल चाहिँ यो गत सालको बाढीले बगाएको अवस्था छ। त्यसलाई टेम्पोररी तत्काल चाहिँ हामीले बेली ब्रिज कसरी बनाउन सकिन्छ र पर्मानेन्ट हिसाबले स्थायी रूपमा चाहिँ पक्की पुल कसरी बनाउन सकिन्छ भनेर हाम्रो टिमै आएका छौँ। त्यसको अध्ययन गरेर तत्कालै त्यसलाई अगाडि बढाउने हिसाबले हामी गर्छौँ। र यो सिन्दुरीटारसम्मको हाम्रो बाटोको लागि पनि वैकल्पिक बाटोको रूपमा त्यसलाई चाहिँ क्लियर गरेर अगाडि बढाउने र यो मध्य पहाडीको पनि केही सेक्सनहरू हामीले चाहिँ अहिले विभिन्न ठाउँमा निरीक्षण गरेर कसरी के के भइरहेको छ भनेर र रामेछापका विभिन्न ठाउँमा यो गाउँपालिकाहरू जोड्ने सडकहरूको बारेमा पनि हामी केही चाहिँ निरीक्षणको क्रममा आएका छौँ। क्रोनिक प्रोजेक्टहरू छन्, जति पनि प्रोजेक्टहरू जुन प्रोजेक्टहरू चाहिँ लामो समयदेखि सम्पन्न गर्न सकेको छैन, कन्ट्र्याक्टरहरूले काम गरेको छैन भने यसलाई हामीले तत्काल चाहिँ यो ठेक्का तोड्ने र तोडेर नयाँ ठेक्का लगाउने गरेर अगाडि बढाएका छौँ। जुन जुन काम चाहिँ तत्काल बढ्न सक्छ त्यसलाई सम्पन्न गर्ने, सम्पन्न नहुने र कन्ट्र्याक्टरले काम नगरेको ठेक्काहरूलाई हामी तत्काल तोड्छौँ। करिब 234वटा ठेक्काहरू क्रोनिक प्रोजेक्टहरू छन्, त्यसमा चाहिँ उहाँहरूले चाहिँ अब दसैँपछि तत्कालै कुन कुन ठेक्का तोड्ने, कसरी अगाडि बढ्ने भनेर सडक विभागले हेरिराख्नु भएको छ।
अब देशैभरि, रामेछाप मात्रै होइन, देशैभरिको क्रोनिक प्रोजेक्टहरू जति पनि प्रोजेक्टहरू लामो समयसम्म चाहिँ सम्पन्न नगरेका रोडका, ब्रिजका र विभिन्न चाहिँ सडकहरूलाई चाहिँ हामीले त्यसलाई तोडेर, तत्काल तोडेर नयाँ ठेक्का लगाउने र बन्न सक्ने प्रोजेक्ट तत्काल यदि काम सुरु गर्छ, तत्कालै हामी गर्छौँ भनेर आउँछ भने त्यसलाई केही समय हामीले समय दिएर अगाडि बढ्ने हिसाबले अगाडि बढेका छौँ। मरिन डाइभर्सनको विषयमा हामीले धेरै छलफल गरेका छौँ। जुन कन्ट्र्याक्टरसँग हामीले धेरै चरणको छलफल गरेर यसलाई सम्पन्न कसरी गर्न सकिन्छ, एउटा सेड्युल र एउटा निश्चित सेड्युलमा चाहिँ गर्न सकिन्छ भने त्यही हिसाबले प्लान गरेर यो तिहारसम्ममा एउटा चाहिँ सेड्युल सहितको प्लान बनाएर ल्याउनु भनेका छौँ। यदि गर्न सकिँदैन भने यो कन्ट्र्याक्ट तोडेर अगाडि बढ्ने हिसाबले चाहिँ हामीले निर्देशन पनि दिएका छौँ। त्यही हिसाबले काम भइरहेको छ। र अब यो यहाँ धेरै प्रोजेक्टहरू छन् हाइड्रो पावरका, यो सुनकोशी 3, सुनकोशी 2 प्रोजेक्टहरू धेरै छन्। यो सुनकोशी 3 भनेको यो नेपाल थोकभन्दा माथिको प्रोजेक्ट छ, त्यसलाई पनि अब यो डिटेल डिजाइनको चरणमा छ। यसलाई पनि हामीले अगाडि बढाउने गरेर कार्यक्रमहरू अगाडि बढाउँछौँ। र सुनकोशी 2 को सम्बन्धमा अलिकति त्यहाँ स्टडीको विषय र वातावरणको विषयहरू पनि छ, त्यसलाई अध्ययनकै चरणमा छ। र सुनकोशी 3लाई तत्काल चाहिँ अगाडि बढाउने हिसाबले हामी त्यसलाई चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि बढाउनेछौँ। यो काठमाडौँदेखि बीपी राजमार्गको धेरै ठाउँमा निरीक्षण गर्दै हामी आज यहाँ आइपुगेका छौँ। मेरो जन्मस्थल जन्मघरमा आइपुगेका छौँ। अब धेरै ठाउँमा सडकका कामहरू र पोहोरको वर्षाले धेरै ठाउँमा बिगारेको पुलहरू, बेली ब्रिजहरू धेरै ठाउँमा हामीले निरीक्षण गरेर आएका छौँ। अब भोलिदेखि फेरि दसैँबाट दसैँ सकेर फर्किने क्रम जारी हुन्छ गाउँ गाउँबाट काठमाडौँ, र त्यस चरणमा ठाउँ ठाउँमा चाहिँ धेरै चाहिँ जाम हुने, सडकको मर्मत गर्नुपर्ने अवस्थाहरूलाई पनि आज निरीक्षण गरेर आएका छौँ। अब पर्सिबाट ठुलो पानी पर्छ भनेको छ, अलि सतर्क हुनुहोला। ठुलो पानी 3 दिनलाई पर्छ भनेको छ, धेरै सतर्क हुनुपर्ने छ। 19 गते विशेष गरेर 18-19 गते चाहिँ सकेसम्म नहिँड्दा राम्रो हुन्छ भन्ने छ, धेरै ठुलो पानी पर्छ भन्ने छ। सबैले त्यसलाई चाहिँ लिएर अगाडि चाहिँ आफ्नो यात्रा चाहिँ सुरक्षित हिसाबले गर्नुहोला भन्ने मलाई लाग्छ। र आज म एकदम खुसी लागेको छ, मेरो जन्मेको घर चाहिँ बेसीसम्म पनि पुगेर आयौँ। त्यहाँ पुलको पनि चाहिँ एउटा पुल राख्ने भन्ने कुरा हामीले बेली ब्रिज राख्ने कुरा भएको छ तल पारी दोभानटारसम्मको। अब म नआउँदा पनि उहाँहरूले राख्नुहुन्छ भनेर उहाँले प्रतिबद्धता गर्नुभएको छ। अब तल्लो नेपाल थोकको पुलको पनि कुरा भएको छ, त्यो हामी अलिकति डिजाइन गरेर अगाडि बढ्छौँ। र पारीबाट चाहिँ मम्ती पुलबाट सिधै बाटो आउने गरेर पनि बाटो बनाउने, त्यसलाई जोड्ने बाटो यहाँ सिन्धुलीटारसम्म जोड्ने, मम्तीबाट सिधै सिन्धुलीटार जोड्यो भने त्यो वैकल्पिक बाटोको रूपमा पनि आउँछ। त्यसलाई दसैँपछि तुरुन्तै उहाँहरूले सुरु गर्नुहुन्छ। त्यो भएको हुनाले अब यो पुल नभए पनि, अहिलेलाई तत्काल पुल नभए पनि त्यहाँबाट चाहिँ डाइरेक्ट आउन सकिन्छ। र यसपछि माथिको पुलहरूको पनि के अरे बाटोको कुरा पनि हामीले गरेका छौँ। धेरै देशैभरि धेरै कुरा, धेरै बाटोको कुराहरू छन्, धेरै चाहिँ योजनाहरूको कुरा छन्, यो मध्यपहाडीको कुराहरू पनि धेरै छन्। अब यसलाई बिस्तारै हामी चाहिँ अगाडि बढाउँछौँ। र अहिले देशमा अहिले एकदमै अप्ठ्यारो स्थितिमा यो सरकार आएको छ। चुनाव गर्नुपर्ने एउटा दायित्व छ भने देशभित्र एउटा विषम परिस्थितिलाई सुरक्षित अवतरण गर्नु यो सरकारको भूमिका एकदमै महत्त्वपूर्ण छ। त्यो भएको हुनाले अहिले हामीले यो जुन परिस्थितिबाट, जुन राजनीतिक परिवर्तनबाट यो सरकार बनेको छ, यो सरकारले यो विकास निर्माणको काम सँगसँगै यो देशमा राजनीतिक स्थिरता र देशलाई सुरक्षित अवतरण गराउनु पर्ने एउटा जिम्मेवारीमा हामी छौँ। त्यसलाई हामी अगाडि बढाउनलाई यो मन्त्री परिषद, यो चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा हामी अगाडि बढिरहेका छौँ र आगामी दिनमा नेपालमा एउटा सुरक्षित हिसाबले यो राजनीतिक रूप स्थायित्वको हिसाबले अगाडि बढाउनुपर्छ र बढ्छ भन्ने मलाई लाग्छ। र विकास निर्माणको विषय अब छोटो समयमा धेरै विकास निर्माणका विषयहरू छन्। तिनवटा मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ, यो सडकको आज हामीले सडकको मात्रै कुरा गरिरहेछौँ। भवन सहरी विकास तथा भवन पनि हामी तिनवटा मन्त्रालयको विषय छ। यहाँ चाहिँ यो सुनकोशी 3 प्रोजेक्टलाई पनि अगाडि बढाउनु पर्ने छ। यो सुनकोशी 3लाई पनि अगाडि बढाउनलाई हामी अगाडि चाहिँ कामहरू अगाडि बढाउँछौँ र धेरै देशैभरि धेरै कामहरू गर्नुपर्ने छ। धेरै चाहिँ विषयहरूमा हामीले फोकस भएर काम गर्नुपर्नेछ। आगामी दिनमा सबै साथीहरूले सडक, भौतिक तथा भौतिक निर्माणका चाहिँ मन्त्रालयका साथीहरू र तिनटै मन्त्रालयका साथीहरूले एउटा टिम वर्कमा काम गरेर अगाडि बढ्नेछौँ। र यो गाउँमा, यो म जन्मेको गाउँ र यो गाउँको लागि, यो गाउँ मात्रै होइन, यो जिल्लाको लागि र देशैभरिको लागि, यो जिल्लामा म आज यो गाउँमा मात्रै आउन पाएको छु, तर म यो जिल्लाभरि घुम्ने हिसाबले पनि आउँछु। आज चाहिँ अपरझट हामी आएका हौँ। अपरझट आज काठमाडौँ फर्किनुपर्ने हुनाले हामीले धेरै ठाउँमा पुग्न पनि सकिँदैन, गाउँले सबैलाई भेट्न पनि सकिने स्थिति भएन र जिल्लाभरि पनि जानुपर्ने स्थिति छ। अलि एकदमै समयको चाहिँ चापले गर्दाखेरि हामी अब दसैँपछि अथवा तिहारपछि हामी आउँछौँ नै। देशैभरि धेरै ठाउँमा पुग्नुपर्नेछ। अब मैले यहीँबाट जिल्लाका साथीहरूलाई, सबै सम्पूर्ण शुभेच्छुकहरूलाई दसैँको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। सम्पूर्ण देश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई दसैँ तिहारको, छठको शुभकामना व्यक्त गर्न चाहन्छु। र म फेरि पनि यो जिल्लाको र यो क्षेत्रको भ्रमण गर्न फेरि पनि आउनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।